सहकारी ठगीमा अनुसन्धान गर्न चितवन पुर्याइएका रविको बयान जारी। रवि समर्थक र प्रहरीबिच धकेलाधकेल भएपछि सुरक्षा व्यवस्था कडा पारियो। सहकारी ठगी, संगठित अपराध सहित सम्पत्ति शुद्धिकरणको अभियोगमा सामना गरिरहेका पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग चितवनको सहारा बचत तथा ऋण सहकारी संस्थाको बचत रकम अपचलन सम्बन्धमा जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा बयान जारी छ। चितवनको सहारा बचत तथा ऋण सहकारी संस्थाबाट अपचलन भएको 42 करोड रकम मध्ये लामिछाने तत्कालीन प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 10 करोड 80 लाख रुपैयाँ गएको प्रहरी अनुसन्धानबाट देखिएको छ। कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी संस्थाको बचत रकम अपचलनको अभियोगमा गएको 2 कार्तिकमा आफ्नै पार्टीको मुख्यालय घण्टीघरबाट पक्राउ परेका लामिछानेलाई पोखराको सूर्यदर्शन सहित रूपन्देहीको बुटवाल स्थित सुप्रिम सहकारी, काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन सम्बन्धमा बयान सकेर आजै चितवन पुर्याइएको हो। चितवनपछि पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारी ठगी सम्बन्धमा अनुसन्धान गर्न पर्सा जिल्ला अदालतले अनुमति दिए पोखरामा लगेर म्याद थप गरी पुनः बयानका लागि पर्सा लैजाने प्रहरीको तयारी छ। काठमाडौँको बयान सकेर आज पोखरा फर्काइने चर्चाका बीच मंगलबार चितवन पुर्याइएका लामिछाने निर्वाचित भएको चितवनमा उनका समर्थकले भरतपुर विमानस्थलकै बाहिर पुगेर नाराबाजी गरेपछि लामिछाने समर्थक र प्रहरीबीच धकेला धकेलको स्थिति बनेपछि चितवनको सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। चितवनको सहारा सहकारीका पीडितहरूले गएको मङ्सिर 5 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सहित 10 जना विरुद्ध पूरक जाहेरी दिएपछि गएको मङ्सिर 7 गते लामिछाने सहितका 10 जना विरुद्ध जिल्ला अदालत चितवनले पक्राउ पुर्जी जारी गरेपछि अनुसन्धानका लागि चितवन पुर्याइएको हो। आफ्ना पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा फसाइएको दावी गर्दै सुरुवाती दिनमा सडक प्रदर्शनमै उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टीले रविको पक्षमा प्रदर्शन नगर्ने औपचारिक निर्णय नै गरे पनि उनका समर्थकहरूले भने सडक प्रदर्शन गर्दै आएका छन्। अझ चितवन उनी निर्वाचित जिल्ला भएका कारण चितवनमा लामिछानेको समर्थनमा ठुलै प्रदर्शन हुने आकलन गरेर सुरक्षा निकायले आवश्यक सतर्कता अपनाएको जनाइएको छ। तपाईलाई सूत्र टिभीमा प्रकाशित प्रसारित सामग्री कस्तो लाग्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।